अबको पालो कृषि खबर। असार अन्तिमतिर पुगेपछि देशभर 43.5% क्षेत्रमा रोपाइँ भएको छ। मनसुन सक्रिय भएसँगै खोला नाला भरिएपछि देशभर रोपाइँ भएको हो। हालसम्म सबैभन्दा धेरै सुदूरपश्चिममा 82.8% रोपाइँ भएको छ। यस प्रदेशमा 1,76,151 हेक्टरमा रोपाइँ हुन्छ। दोस्रोमा कर्णालीमा 71.7% रोपाइँ भएको छ। यस प्रदेशमा 40,884 हेक्टरमा रोपाइँ हुन्छ। गण्डकीमा 55.6% रोपाइँ भएको छ। यस प्रदेशमा 94,182 हेक्टरमा रोपाइँ हुन्छ। लुम्बिनीमा भने 52.1% रोपाइँ भएको केन्द्रको तथ्याङ्क छ। यहाँ 3,02,939 हेक्टरमा रोपाइँ हुन्छ। बढी धान फल्ने मधेस, बागमती र कोशीमा भने रोपाइँ कम भएको छ। सबैभन्दा थोरै मधेस प्रदेशमा 13.6% रोपाइँ भएको छ। यस प्रदेशमा 3,76,327 हेक्टरमा धान रोपाइँ हुन्छ। बागमतीमा 1,20,545 हेक्टर मध्ये 62,561 हेक्टर अर्थात् 51.9% रोपाइँ भएको केन्द्रको तथ्याङ्क छ। कोशीमा पनि 29.5% रोपाइँ भएको छ। यस प्रदेशमा 2,76,387 हेक्टरमा धान रोपाइँ हुन्छ। मुलुकमा 13,87,415 हेक्टरमा बर्खे धान रोपाइँ हुने गरेको छ।